व्रत कोही बस्दैनन् अनि दर कोही खाँदैनन्, बरु दारू खान्छन्। भजन कीर्तन कसैले गर्दैनन्, बरु यस्ता गीतहरू गाउँछन्, राँगोले भैँसीलाई, गोरुले गाईलाई, बोकोले बाख्रोलाई जस्तो माया चाहियो, यानि खुलेआम यौन प्रस्ताव राख्छन्। अनि ठाउँ ठाउँ सहर बजार गली गलीमा मञ्च बनाउँछन्, भाषण गर्छन्, भूषण गर्छन्, तथानाम कुराहरू गर्छन्, बोल्छन्। अनि भगवानका कथा, व्रतको विधि, आध्यात्मिक गुरुहरूलाई त्यहाँ ठाउँ हुँदैन, त्यहाँ भजन हुँदैन, कीर्तन हुँदैन। त्यो हो हरितालिका तीज। उसो त नेपालमा महान चाडहरूमा गनिने एउटा महान चाड हो हरितालिका तीज। विशेषतः नारी समुदायको यो उत्सव हो। तर यसैले विकृति, विसङ्गति, विचलनता ल्याएर समाजलाई मैलो बनाइराखेको छ। यसो हुनुमा यसको पछाडि महान कारण भनेको राजनीति हो। राजनीतिले गर्दा यस्तो भइरहेको छ। सबैमा जय श्री कृष्ण, जय श्री राधे। म हुँ पण्डित मदनराज उपाध्याय। हरितालिका तीज विषयक यस चर्चामा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। आउनुहोस्, हरितालिका तीज के हो, किन मनाउने र आज हरितालिका तीजको नाममा यो विकृति किन, यो विषयको चर्चा लिएर आएका छौँ। यहाँहरूलाई स्वागत छ। आउनुहोस्, हरितालिका तीज भनेको हरि भनेको हरति पापानी इति हरि, पाप हरण गर्नुहुने भगवान हरि हरको व्रत, उपासना, पूजापाठ, कीर्तन, ध्यान गर्ने यो वास्तविक पर्व हो। माता पार्वतीले भगवान शङ्करलाई पतिको रूपमा पाउनका लागि तपस्या गर्नुभयो। कसरी उहाँलाई पति रूपमा प्राप्त गर्ने त्यो कुरा सोध्नका लागि पहिले भगवान विष्णुको उपासना गर्नुभयो। विष्णु उपस्थित भएर माता पार्वतीलाई यो हरितालिका तीज व्रतको विधि बताइदिनु भयो। उहाँले 108 वर्षसम्म यो हरितालिका तीज जस्तै 108 वर्षसम्म निराहार निर्जला व्रत बस्नुभयो। तर अहिले हरितालिका तीज 108 वर्ष मान्छेको आयु नै छैन, त्यो बस्ने कुरा त आएन। तर वर्षको एक दिन भगवान शङ्करको निर्जला व्रत, निराहार बस्ने व्रत, जसले अविवाहित नारीहरूले योग्य वर पाऊँ भन्ने उद्देश्यले गर्ने र विवाहित नारीहरूले आफ्नो श्रीमानको स्वास्थ्य, दीर्घ आयु, आरोग्यता र समृद्धिको लागि गरिने यो व्रत हो। यो व्रत विशेषतः यसमा भजन कीर्तन, हरितालिका भनेको हरितालिकाको अर्थ हो कीर्तन। भजन कीर्तन गरेर भगवानमा मन लगाएर सांसारिक दुःख सुख, सांसारिक वृत्तिहरू टाढा रहेर त्यो दिन पानी पनि नखाई व्रत गर्ने र साँझको बेला 108 सुती बत्ती भगवान शङ्करलाई प्रदान गर्ने, जलाएर देखाउने, अर्थात् षोडशोपचार विधिले भगवान शङ्करको पूजा गरी हाम्रो मनोकामना पूर्ण होस् भनेर एकदमै श्रद्धायुक्त र प्रेमयुक्त मनाउने यो तीज हो। तीज विशेषतः तीनवटा व्रतको यो संयोगलाई तीज भनिन्छ। भाद्र शुक्ल पक्षको तृतीया तिथिमा भगवान शङ्करको र चतुर्थी तिथिमा भगवान गणेशको जन्मदिवस र पञ्चमी तिथिमा सप्तऋषिहरूको पूजा गरेर विभिन्न जानी नजानी गरेका पापहरू क्षय हुन् भनेर गरिने यो तीन व्रतको संयोगलाई तीज भनिन्छ। तीज आध्यात्मिक हो, यो धार्मिक हो, विशेषतः सांस्कारिक कुराहरू छ। यहाँ न राजनीतिको आवश्यक हो न कूटनीतिको आवश्यक हो। तर कुनै पनि देश वा समाजलाई आफ्नो कब्जामा लिनु छ भने शक्तिशाली राष्ट्रहरूले के गर्छन् भने त्यहाँको संस्कार र संस्कृति मास्ने काम गर्छन्। हो, यो देशलाई विभिन्न शक्तिशाली देशहरू, युरोपियन, अमेरिकन कन्ट्रीहरूको आँखा छ। यो देशलाई कब्जा गर्न पाए राम्रो हुन्थ्यो, तर यो देशलाई कब्जा गर्नका लागि सबैभन्दा पहिले यो देशको संस्कृतिलाई मास्न पर्छ। अनि संस्कृति मासेपछि सहजै देश र समाज कब्जा गर्न सकिन्छ। अनि संस्कृति मास्न सजिलो कहाँ हुन्छ भने महिला र बालबालिकालाई कुसंस्कारिक बनायो भने संस्कृति सहजै मासिन्छ। किनभने नारी सभ्य भए मुलुक सजिलै त्यो सभ्य भयो त्यही गरी। जुन मुलुक जुन समाजको नारीहरू सभ्य हुन्छन् त्यो समाज अवश्य एक दिन सभ्य बन्छ।
पुरुष सभ्य भएर समाज सभ्य हुँदैन। समाजमा नारीको अतुलनीय भूमिका हुन्छ। नारीहरूको बडो महत्त्व छ। त्यसैले नारीलाई कुसंस्कारको बाटोमा लायो भने संस्कार मास्न सहज हुन्छ, संस्कार मासियो भने देश कब्जा गर्न सहज हुन्छ। नेपालमा स्वतन्त्रताको नाममा यही कुरा गरियो, यही काम गरियो। सबैभन्दा पहिले नारीलाई तिमी चुलो चौकीमा सीमित भयौ, तिमी बाहिर निक्लौ, तिम्रा मनका भावनाहरू होलान्, तिमीलाई पनि केही खाने लाउने इच्छा होला, रमाइलो गर्ने इच्छा होला, त्यो गर, तिमी स्वतन्त्र छौ। नारी स्वतन्त्रता चाहियो भनियो, तर नारी स्वतन्त्रता के हो त्यो कसैले बुझेको छैन। नारीलाई कतिसम्म स्वतन्त्र दिन सकिन्छ र नारी स्वतन्त्रताले के फाइदा गर्छ भन्ने समाजले बुझेको छैन, नारीले नै बुझेको छैन। विशेषतः हाम्रो वैदिक सनातन धर्ममा, हिन्दू संस्कृतिमा नारी कहिल्यै कुनै कुरामा पनि बन्धक छैनन्। वास्तवमा संसारका सबै धर्म, सबै संस्कृति, सबै सभ्यताहरूमा त्यस्तो एकमात्र यो सभ्यता हो वैदिक सभ्यता, जहाँ नारीको महत्त्व पुरुषका भन्दा बढी छ, जहाँ पुरुषभन्दा बढी नारी स्वतन्त्र छन्। किनभने हेर्नुहोस्, नारीको रक्षा गर्ने कुरा यो सभ्यताले जनाउँछ। पिता रक्षति कौमारे, भर्ता रक्षति यौवने, पुत्रः रक्षति वार्धक्ये, न स्त्री स्वातन्त्रतेमर्हति। हेर्नुहोस्, कुमारी स्त्री पिताद्वारा रक्षित हुन्छन् र विवाहित यौवन युवा अवस्थामा विवाह गरेर विवाहित स्त्री पतिको रक्षामा हुन्छन् र बुढेसकालमा पुत्रको रक्षामा ती स्त्री हुन्छन्। पिता, पति र पुत्रबाट स्वतन्त्रता नारीलाई दियो भने त्यो समाज भाँडभैलोमा जान्छ। त्यसैले आज नेपालमा के भयो भने यी तीनवटै चिजबाट नारी स्वतन्त्र छन्। तीनवटै चिजबाट। घरमा छोरी हुर्किँदैछन्, पिता घर छैनन्, विदेश छन्, पैसा कमाउन। छोरी कहाँ जान्छन्, के गर्छन्, संस्कार कुसंस्कार, अध्ययन अध्यापन के कस्तो छ थाहा छैन। त्यसपछि रह्यो विवाहित नारीको कुरा। नारीको विवाह त भयो, यौवन छछल्किरहेको छ, तर पति घरमा छैनन्, विदेशमा छन्, काम छैन, धन्दा छैन, विदेशबाट पैसा आएको छ, विभिन्न पार्टी, प्यालेस, दारू, मदिरा, मांस, विभिन्न देखासिकी आयातित संस्कारले नारीमाथि हेभी भइरहेको छ। ती नारी पतिदेखि पनि सुरक्षित छैन। बुढेसकाल लाग्यो, वृद्धावस्था भयो, तर छोरामा रक्षित हुनुपर्ने माता छोरा विदेश छ, परदेशी छन्। अनि यस्तो अवस्थाले यी तीनवटै चिजबाट नारी सुरक्षित छैन। जुन चिजबाट नारी स्वतन्त्र नहुनु पर्ने हो त्यो चिजबाट नारी स्वतन्त्र छ। त्यसैले आज यो समाजमा विभिन्न खाले घटनाहरू सुन्न र देख्न पाइएको छ। समाज नाक छोपेर हिँड्नुपर्ने स्थिति आएको छ। किनभने नारी घरको इज्जत मात्रै होइन, राष्ट्रको इज्जत हो। नारी गहना हो, नारी संस्कारको गहना हो, धर्मको गहना हो। नारीलाई धेरै जिम्मेवारी छ। नारीलाई देवीको रूपमा पूजा गरिन्छ। त्यसैले नारीले नै पहिले नीति सिद्धान्त मतमा बस्न सक्यो भने मात्रै पछिल्लो पिँढी उसको सन्तानहरूले नीति सिद्धान्तलाई बुझ्नेछ, धर्म संस्कारलाई बुझ्नेछ। अब यसरी नारी कुसंस्कृत भएपछि समाज कुसंस्कृत भयो, सहजै वैदेशिक हस्तक्षेप यो देशमा भइरहेको छ। राजनीतिक पक्षले यो कुरा बुझ्नुपर्ने थियो, तर बुझेन, किनकि राजनीतिक पक्षको पनि आफ्नै स्वार्थ छ। राजनीतिक पक्षले नै नारी स्वतन्त्र रहुन् र नारीलाई चाहिने भन्दा बढी स्वतन्त्र दिएर संस्कार मासेपछि उनीहरूले जसको नुन खाएको छ उसलाई गुण तिर्न सहज होला। यहाँहरू सबैमा 2082 सालको हरितालिका तीज समस्त आमा समूह दिदीबहिनी माताहरूमा हार्दिक अभिनन्दन, हार्दिक हार्दिक मङ्गलमय शुभकामना। तर यति सन्देश हात जोडेर दिन चाहन्छु, कृपया हाम्रो यो संस्कार हो, महान चाड हो, यो जस्तो थियो त्यस्तो हुनुपर्छ, यसमा विकृति नल्याइदिन हार्दिक अनुरोध गर्दछु। सबैमा जय श्रीकृष्ण।